जय मसीह मण्डली परिवार, सधैँ चाहिँ परमेश्वरको जीवित वचनबाट आज 16 मार्चको दिन हेर्नेछौँ। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि छोटो प्रार्थना गरौँ। हे सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। बुवा, तपाईँको जीवित वचनको विशेषतालाई, गैर गुप्त कुराहरूलाई बुवा बुझ्नमा हामीलाई सहायता गर्नुहोस्। आशिष माग्दछु जीवित प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। आजको वचनको विषय रहेको छ परमेश्वरको अनुग्रहमा सफलता। व्यवस्था 8:1 देखि लिएर 18 खण्डबाट हेर्नेछौँ। हामीले सिक्दै गरेको पुस्तक फुड फर the sole भन्ने पुस्तकलाई हेर्नेछौँ। एक चलचित्र मिलियन डलर बेबी नाम भएको एकजना प्रख्यात मुक्केबाजी गर्ने स्त्रीले बुढो प्रशिक्षकबाट सिकेर प्रख्यात भएको देखाइएको छ, जो प्रख्यात भएर अझ असल प्रस्ताव पाएपछि आफ्नो पुरानो तालिम दिने गुरुहरूलाई यसो भनेर छोड्दैछ, मैले तपाईँबाट सबै कुरो पाइसकेँ, अब मलाई तपाईँको जरुरत छैन। त्यस मुक्केबाजीले अधन्यवादी भएर आफ्नो पुरानो गुरुलाई यसरी लत्याइदिएकी छिन्। परमेश्वरले आफ्ना दासहरू अब्राहम, इसहाक र याकुबसँग करार गरे अनुसार इजरायलीहरूलाई मिश्रदेखि दासत्वको बन्धनबाट छुटकारा दिएर प्रतिज्ञाको देशमा ल्याइरहेको समय सबै प्रकारले देखभाल गरेका थिए। तर उनीहरूले परमेश्वरको विरुद्धमा गनगनाउन थाले, असन्तुष्टि जनाए। 40 वर्षसम्म यसरी उनीहरूले परमेश्वरको विरुद्धमा अरू पाप गरिरहे। परमेश्वर विरुद्ध पाप गर्छौ भने नष्ट पनि हुनेछौ भनी मोशाले उनीहरूलाई चेतावनी दिए। इजरायलीहरूले आफैमा घमण्ड गर्ने कुनै कारण थिएन, तर यी सब त परमेश्वरकै कृपालु प्रबन्ध उनीहरूप्रति थियो। आजको खण्डबाट तपाईँ अनि मैले सिक्नुपर्ने पाठ चाहिँ हाम्रो यस पाठमा परमेश्वरका मानिसहरूमा अगमबाणीका पुस्तकहरू कुराहरू भएको पाउँछौँ। चङ्गाई, छुटकारा, स्वतन्त्र अनि सफलताका कुराहरू देख्छौँ। यस दर्शनले मानिसहरूलाई प्रतिज्ञाको देशतर्फ यात्रा गर्दा मरुभूमिको बाटोमा आशा दिनलाई थियो। कठिनाईको बीचमा तिनीहरूको यात्रा अघि बढ्यो। जब हामी असफल बन्छौँ तब सक्दैनौँ रहेछौँ भनी हामी परमेश्वरमा भरोसा गर्न छोड्नु हुन्न। कति समय लडाईँ जित्नलाई सङ्घर्षहरू हार्न पर्छ। इजरायलीहरूसँगै हामीलाई पनि मोशाले चेतावनी दिनुहुन्छ। हाम्रा सबै उपायहरू, खुबीहरू र सफलताहरू परमेश्वरको कृपाको दान हो। नम्र भई यी वरदान साथै आशिषहरूको सम्झना गरेर उहाँप्रति धन्यवादी बन्दै उहाँको वचनप्रति हामी आज्ञाकारी हुनपर्छ भनी मोशाले इजरायलीहरूलाई भनिरहेका थिए। अनि तपाईँ अनि मलाई पनि अनि साँच्चै नै त्यही वचन आज तपाईँ अनि म सफलतामा होस् अथवा असफलतामा होस्, हामी सधैँ परमेश्वरमा भर पर्नु पर्दछ अनि धन्यवादी बन्नु पर्दछ। अनि तपाईँ अनि मेरो जीवनमा चाहिँ परमेश्वरको अनुग्रहमा सफलता हामी पाउन सक्छौँ। उहाँको अनुग्रह तपाईँ अनि म माथि रहँदछ।
आउनुहोस्, आजको खण्डको लागि प्रार्थना गरौँ। प्रभु येशू, हाम्रो जीवनमा जुटाउनु भएको सफल कुराहरूको निम्ति धन्यवाद। जीवनमा दिनुभएको आशिषहरूलाई प्रेम गर्न सकौँ। धन्यवाद। जीवित प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा आशिष माग्दछु। आमेन।